नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेकपा एमाले यति बेला सत्ताको नेतृत्व किन लिन चाहन्छ, माओवादीको विकल्प या अझ प्रचण्डको विकल्प नेकपा एमाले यति बेला किन खोज्यो, आज हामी यो विषयमा नेकपा एमालेकै एक नेताबाट हामी स्पष्ट हुने प्रयास गर्नेछौँ। राजनीतिक स्थायित्वको ठूलो नारा दिइरहँदा किन 4 महिना र 65 दिनमा सम्बन्धमाथि विच्छेद भइरहन्छ? धोका कसले कसलाई दिएको? यति बेला हेर्दाखेरि एमाले माओवादीलाई धोका दिएको जस्तो देखिन्छ। भित्री कुरा चाहिँ के हो त? हामी यसबारेमा नेकपा एमालेका केन्द्रीय सचिव एवं सुदूरपश्चिमका इन्चार्ज छविलाल विश्वकर्मासँग हामी जान्ने प्रयास गर्नेछौँ। एमाले सत्तामा जाने आकाङ्क्षा राख्नु र सत्ताको नेतृत्व गर्नुलाई उसले कसरी यो औचित्य पुष्टि गर्छ? अगाडि सारिएको यो नारा एकातिर र अर्कोतिर चाहिँ सत्ता प्राप्तिको लक्ष्य मात्रै हो कि होइन, यसलाई एमाले जनतालाई कसरी स्पष्ट पार्छ, आज हामी एमालेका सचिवसँग जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
यति बेला एमालेका नेताहरूलाई देख्यो कि माओवादीलाई धोका दिने नेताहरू या पार्टी भन्ने जस्तो बुझिन्छ, सुनिन्छ, के एमाले माओवादीलाई धोका दिएकै हो?
अहिलेको यो राजनीतिक परिस्थिति परिवेश, यसलाई हामीले यो सतहमा जे देखिएको छ, जे बुझिएको छ, जे सुनिएको छ त्यसमा मात्रै आधारित भएर यदि हामीले निष्कर्षमा पुग्यौँ भनेदेखि त्यो गलत हुन्छ। किनकि नेकपा एमाले अहिले जति बेला चाहिँ तपाईँको हामी चुनावबाट आयौँ, देशको सङ्ख्याका हिसाबले दोस्रो ठुलो दल भयौँ, तर लोकप्रिय मतका हिसाबले हामी पहिलो दल नै रह्यौँ। सङ्ख्या नपुगिसके पछाडि हामीले प्रमुख प्रतिपक्षमै रहेर हामीले प्रतिपक्षीय भूमिका निर्वाह गर्छौँ, जनसरोकारका विषयहरूलाई मुखर गर्छौँ भन्ने हिसाबले नै नेकपा एमाले अगाडि बढेको हो। तर प्रकारान्तरले त्यो खालको परिस्थिति बनेन, किनभने धेरै टाढाको कुरा, धेरै परको कुरा त होइन नि। कसले कसलाई धोका दियो, कसले आफू केन्द्रित भएर अगाडि बढ्यो, देशको राजनीतिलाई अस्थिरताकै बीचबाट मात्रै अगाडि बढाउने र त्यसैमा आफ्नो भविष्य देख्ने, आफ्नो सुरक्षा देख्ने त्यस खालको परिस्थिति पनि त तपाईँ हामीले भोगेकै छौँ। तसर्थ अहिलेको कुरा के छ भनेदेखि बदलिएको परिस्थिति र परिवेशमा नेकपा एमाले समेत सामेल भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार, जुन सरकार अहिले पनि छँदैछ र त्यो सरकारमा नेकपा एमाले सामेल भयो। नेकपा एमालेको समर्थनमा, सहयोगमा सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले नेतृत्व गर्नुभयो सरकारको। नीति तथा कार्यक्रम आयो, बजेट आयो, त्यसका छलफलहरू पनि विभिन्न आरोह अवरोह पार गर्दै अगाडि बढ्यो। अब न त नीति तथा कार्यक्रमले कुनै उत्साह ल्याउन सक्यो, न बजेटले त्यो उत्साहलाई अगाडि बढाउन सक्यो, न सरकारको कामले, सरकारको चाहिँ भूमिकाले जनतामा आशा जगाउन सक्यो। यो खालको परिस्थिति रह्यो। यसमा नेकपा एमालेको अर्थात् हाम्रो कति हिस्सेदारी छ, त्यो हिस्सेदारी लिनका निम्ति नेकपा एमाले तयार छ। तर सरकारको नेतृत्व गरिरहेको पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उहाँको नेतृत्वलाई, उहाँको अगुवाईलाई सहज होस् भन्ने हिसाबले नै नेकपा एमाले लागि नै रह्यो। त्यो खालको परिस्थिति बनिरहेको थिएन नै। यो हामीले बीचबीचमा कुरा उठाएका पनि थियौँ। हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओलीले समय समयमा सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष यी कुराहरू, सरकारका विषयहरू राख्दै आउनुभएकै थियो। त्यो सार्वजनिक पनि छन् विषयवस्तुहरू।
तर मूल विषय चाहिँ
तर यसैमा जब जानकारी के भयो भनेदेखि राष्ट्रिय सहमतिको सरकार आफ्नै नेतृत्वमा बनाउने हिसाबले पनि चाहिँ कदम अगाडि बढ्न थालेको त्यो आभास हुन थाल्यो। यस्ता कतिपय विषयवस्तुहरू पनि विभिन्न कोणबाट आउन थाले। त्यसको स्मेल जब थाहा भयो, पार्टी नेतृत्वले जब यो स्मेल थाहा पायो, त्यस पछाडि मात्रै हामी अगाडि बढ्न बाध्य भएका हौँ। नेकपा एमालेको कारणले यो परिस्थिति आएको होइन। नेकपा एमाले समेत सामेल भयो एउटा विषय हो, तर हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीले त पछिल्लो बेलामा प्रधानमन्त्रीज्यूसँग भेटेर नै कि तपाईँले नै उठाएको राष्ट्रिय सहमतिको सरकारको कुरा त्यही विषयलाई अगाडि बढाउँ भनेर त उहाँले प्रस्तावै गर्नुभएको छ। हाम्रो विषय त्यो थिएन, त्यो प्रधानमन्त्रीज्यूकै विषय थियो। तर उहाँको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बन्न सक्ने अवस्था त भएन। सबैभन्दा ठुलो दल नेपाली कांग्रेस नै त्यसका निम्ति सहमत नभइसके पछाडि त त्यहाँ पुग्न सक्ने अवस्था हुने थिएन। त्यसैले यो समीकरणलाई नै राष्ट्रिय सहमतिको सरकारका रूपमा पनि विकसित गर्न सकिन्छ, परिणत गर्न सकिन्छ। ठुलो दल नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र समेतका राजनीतिक दलहरू सामेल भएर नै हामीले राष्ट्रिय सरोकारका विषयहरू जो अहिले चाहिँ तपाईँको हाम्रा सामनेमा छन् यसलाई सम्बोधन गर्ने हिसाबले अगाडि बढौँ भनेर त त्यो प्रस्ताव राख्नुभएको कुरा सार्वजनिक नै छ। तर त्यो खालको परिस्थिति बनेन र अहिले त अब यो ज्ञात नै छ कि नेकपा एमाले र नेपाली कांग्रेस दुईटा दलले राष्ट्रिय सहमतिको सरकार बनाउनका निम्ति समझदारी गरेको कुरा छ र राष्ट्रिय सहमतिको सरकारमा सरकारलाई सकारात्मक रूपमा लिन, सहभागी हुन, समर्थन गर्न यसका निम्ति नेकपा माओवादी केन्द्रदेखि लिएर संसदमा भएका सबै राजनीतिक दलहरूलाई समेत औपचारिक रूपमा आह्वान गरेको, अपिल गरेको विषय छ। त्यसैले यसको कारण नेकपा एमाले होइन। बदलिएको परिस्थितिमा जब नेकपा एमाले कर्नरमा पर्ने खालको स्थिति भयो होला, त्यस पछाडि मात्रै होइन यो राष्ट्रिय सहमतिको सरकारका निम्ति नेकपा एमाले सामेल भएर अगाडि बढेको छ।
ए
त्यसैले यस रूपमा लिनुपर्छ र अन्यथा हिसाबले यो विषयलाई अर्थ्याउन उचित हुँदैन भन्ने मलाई लाग्छ।
भनेपछि यहाँले अहिले भन्दै हुनुहुन्छ एमालेको कारण एमाले माओवादीलाई धोका दिएको होइन, धोका पाउने स्थितिको स्मेल आएपछि एमाले आफ्नो स्ट्राटेजीलाई अगाडि बढायो।
बिल्कुल होइन। यसलाई अझै यसरी बुझौँ, किनभने यो अहिलेको मात्रै कुरा त छैन, पटक पटक यस खालका गतिविधिहरू भइ नै रहेका छन्। मुख्य कुरा के हो भनेदेखि स्थिरताको कुरा छ, सुशासनको कुरा छ, समृद्धिको कुरा छ। अहिले देश यसै पनि यो बदलिएको समीकरणले अलिकता आशावादिता जगाउँछ कि भनेर हो नि त नेकपा एमाले सामेल भएको त।
म यता आउँछु, कति आशावादी आश्वस्त पार्ने।
तर त्यो खालको परिस्थिति, त्यसैले त्यस्तो खालको परिस्थिति नबनिसके पछाडि त अब नेकपा एमाले जत्तिकै राजनीतिक दल जिम्मेवार र जवाबदेही बन्न पर्दैन थियो र पर्दथ्यो। त्यसकारणले यो खालको परिस्थिति निर्माण हुने अवस्था समेत जब स्मेल त्यो ढङ्गले अगाडि बढेको थाहा भयो, त्यसपछि त स्वाभाविक रूपमा नेपाली कांग्रेस ठुलो दल हो, राष्ट्रिय सहमतिको सरकारका निम्ति तयार भइसके पछाडि नेकपा एमाले र नेपाली कांग्रेसको बीचमा यो समझदारी बनेको छ। यसलाई अन्यथा लिने भन्दा पनि अरू सबै राजनीतिक दलहरू सकारात्मक भावका साथ अगाडि बढ्न आवश्यक छ भन्ने लाग्छ।
हजुर ठिक छ, यहाँको तर्फबाट यो अपिल गर्नु स्वाभाविक पनि हो। दोस्रो ठुलो दल छ, अब सरकारको नेतृत्व लिने पार्टी छ, त्यसको यहाँ केन्द्रीय सचिव हुनुहुन्छ छविलाल विश्वकर्मालाई अहिले सरस्वती हामीले हेर्दा प्रतिनिधि सभाको सदस्य, रूपन्देही एकबाट निर्वाचित, संसदमा तीनचोटिको अनुभव छैन यहाँको, होइन?
हजुर हजुर, एकपटक संविधान सभा, दुई पटक
संविधान सभाको एकपटक 64 सालमा, त्यसपछि अहिले निर्वाचित चाहिँ दुईचोटिको तिनचोटिको सांसदको अनुभव छ र यहाँलाई चाहिँ शालीन नेताको रूपमा पनि लिने गरिन्छ बाहिर मिडियाले हेर्दा या कार्यकर्ता माझ पनि, होइन?
संसदमा। हजुर
त्यसकारण यहाँले जे अभिव्यक्ति दिनुहुन्छ या जे विचार दिनुहुन्छ त्यो सत्यमा, यथार्थमा आधारित तथ्यपरकै हुन्छ भन्ने मेरो विश्वास हो।
बिल्कुलै।
अहिले यहाँले जुन स्मेलको कुरा गर्दै हुनुहुन्छ त्यसलाई अझ अलिकति थोरै मात्रै प्रश्न पार्छु। राष्ट्रिय सरकार बनाउने, राष्ट्रिय सहमतिको सरकार बनाउने भन्ने त कुरा भइरहेको थियो, तर कसको नेतृत्वमा भन्ने चाहिँ सहमति हुन सकेको थिएन। अहिले एमाले र माओवादीको बिच चाहिँ सहकारी भएर जुन सरकार बनिरहेको थियो, अहिलेको यो सरकार एमालेलाई कर्नरमा पारेर थाहै नदिकन फेरि राष्ट्रिय सहमतिको सरकार बन्ने नाममा चाहिँ काङ्ग्रेससँग माओवादीले अथवा चाहिँ प्रधानमन्त्री प्रचण्डले चाहिँ सम्बन्ध विस्तारको प्रयत्न गरेपछि एमाले त्यो स्मेल पायो अनि त्यतापट्टि छोडेर काङ्ग्रेससँग नै बरु सहकारी गरौँ भनेर त्यो निचोडमा पुगेको यहाँको व्याख्या?
यो किनभनेदेखि
यो आरोपको लागि आरोप मात्रै कि यो तथ्यपरकै हो भनेर?
बिल्कुलै मैले भन्दैछु, नेकपा एमाले, नेकपा एमालेको नेतृत्व यसले छलछाम गर्नुपर्ने कुनै कारण, कुनै आवश्यकता छैन, पहिलो कुरा। दोस्रो कुरा, नेपाली कांग्रेसले त पहिले पनि यो कुरा अगाडि सार्दै आएको विषय त सार्वजनिक नै छ। तर नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सामेल भएर यसलाई अगाडि बढाउन चाह्यो।
हामीले त चुनावसम्म नै यसलाई लिएर जाउँ, निरन्तरता दिउँ, यसलाई प्रभावकारी बनाऊँ भन्नेमै हामी थियौँ। यसमा कहीँ कतै व्यवधान भएको अहिलेसम्म मेरो जानकारीमा छैन। हामीले त्यो ढङ्गले समर्थन गर्दै आयौँ, साथ दिँदै आयौँ। कतिपय प्रश्नहरू थिए, जस्तो कि ठुला दलहरूलाई गाली गरेर, ठुला दलका नेताहरूलाई अपमान गरेर के परिस्थिति सम्हालिन्छ र आफू सफल भइन्छ, आफ्नो उचाइ बढ्छ र बढ्दैन नि। किनभने आफ्नो उचाइ त आफ्नै योग्यता, आफ्नै क्षमताले बढ्ने हो। अर्काको कद घटाएर आफ्नो कद बढ्छ भनेर कतिपय साथीहरूलाई लागेको पनि देखियो उहाँहरूको प्रस्तुतिले। यो खालको पनि हामीले भोगेका छौँ। म तपाईँलाई बहुतै प्रष्टताका साथ अनुरोध गर्दछु कि स्वयं म आफै त थिइनँ, तर हामीले त राजनीतिक रूपमा पार्टी तहमा, नेतृत्व तहमा छलफल भएर, विमर्श भएर बुझाइमा एकरूपता कायम गरेर अगाडि बढ्ने त हो। सार्वजनिक रूपमा त हामीले जानकारी पाएकै छौँ, जनताले जानकारी पाइरहनु भएकै छ कि चाहिँ तपाईँको 15 गते के भयो, त्योभन्दा अगाडि 13 गते के भयो, त्यसपछि 18 गते के भयो, यी तमाम कुराहरू छन् नि। तर त्यति हुँदाहुँदै पनि के छ भनेदेखि नेकपा एमालेका अध्यक्षले प्रधानमन्त्रीज्यूसँग भेटेर नै आफ्ना कुरा राख्नुभएको, प्रधानमन्त्रीज्यूको पनि कुरा सुन्नुभएको, हाम्रो अध्यक्ष उहाँ आफैले नै, तपाईँ आफैले राष्ट्रिय सहमतिको कुरा नेपाली कांग्रेससँग गरेको कुरा त जानकारी भयो नै, यसबारे के हो भनेर पनि सोध्नु भएको विषय छ। त्यसमा सहमत नभएको कुरा पनि छ। किनभने तेस्रो ठुलो दलका रूपमा रहेको नेकपा माओवादी केन्द्रका अध्यक्षको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बन्न सम्भव थिएन, कांग्रेस त्यसमा तयार भएन। त्यो भइसके पछाडि, त्यो जानकारी भए पछाडि बल्ल न राष्ट्रिय सहमतिको सरकारका निम्ति ठुला दुईटा दलहरूको बीचमा विमर्श भएको हो। त्यसपछि तेस्रो दल जो अहिले सरकारको नेतृत्वमा हुनुहुन्छ उहाँसँग पनि कुरा भएको हो। यो त जगजाहेरै छ, यसलाई छलसाम गर्नुपर्ने, यसलाई लुकाउनु पर्ने त कुरा नै भएन। तर उहाँहरूका बीचमा कुरा के भयो यो त मैले भन्न सक्ने कुरा भएन। जे होस् त्यो खालको परिस्थिति बनेन र त अब नेपाली कांग्रेस र नेकपा एमालेको बीचमा समझदारी बनेको छ। समझदारी बनेको कुरा के छ भनेदेखि राष्ट्रिय सहमतिको सरकार बनाउने, सबै राजनीतिक दलहरूलाई सहभागी हुन, समर्थन गर्न, साथ दिन अनुरोध आह्वान गर्ने कुरा छ। यतिसम्म कुराहरू छन्। तर यसका निम्ति अरू विषयमा त प्रवेश गर्नै बाँकी छ, छलफल हुनै बाँकी छ भन्ने कुरा त आइ नै सकेको छ।
अब के यसलाई राष्ट्रिय सरकार, अब कांग्रेस र एमाले मिल्न साथै देशमा चाहिँ राष्ट्रिय सहमतिको सरकार बन्यो त, अब बन्ने हुन्छ त?
मैले यति मात्रै भन्दिनँ, राष्ट्रिय सहमतिको सरकार बनाउने उद्देश्यका साथ नेपाली कांग्रेस र नेकपा एमालेको बीचमा समझदारी बनेको छ। हाम्रो दुवै पार्टीका पार्टी तहले, संसदीय दलले समेत त्यसलाई समर्थन गरेका छन्, त्यसलाई स्वीकार गरेका छन्, त्यसलाई अनुमोदन गरेका छन् वा भनौँ त्यसलाई स्वागत गरेका छन्। अब आह्वान गर्ने हो, आह्वान गर्दाखेरि राष्ट्रिय सहमतिको आकार लिन्छ कि संयुक्त आकार लिन्छ? संयुक्त आकार लिने कुरा त स्वतः छँदैछ, तर राष्ट्रिय सहमतिको सरकार बनाउने प्रयत्न, त्यो पहल नेकपा एमालेको, नेपाली कांग्रेसको र दुईटै दलका नेताहरूको रहन्छ। कुन आकार लेला त्यो समय क्रमले बताउनेछ।
हजुर, तपाईँले यसरी लामो व्याख्यात्मक उत्तर दिइरहँदा पनि अहिले यो सिजनमा बर्खाको सिजन, बाढी पहिरोको कहर छ देशव्यापी रूपमा र बजेट पनि भर्खरै पास भएको थियो। त्यो बेलामा चाहिँ सत्ता सहकार्य गरेको दललाई चट्ट छोडेर अर्को जुन प्राकृतिक पनि देखिँदैन र सिद्धान्तसँग नजिक पनि नदेखेको कांग्रेससँग एमाले मिल्नुलाई त एमाले माओवादीलाई धोका दिएकै हो, एमाले धोकेबाजै हो भन्ने
यसलाई यसरी ल्याउँ, यो धोखाधडीसँग सम्बन्धित रहेका विषयहरूका धेरै बहस छलफल चलेका छन् हामी कहाँ।
यति बेलाको अवस्थामा त एमाले धोका दियो नि माओवादीलाई।
भन्दैछु, संसदमा सबैभन्दा बेसी छलफल भएको, चर्चा भएको पनि यही विषय हो, होइन? अब सकभर मैले यो प्रसङ्गमा धेरै बोल्न नपरे हुन्थ्यो भन्ने मैले ठान्छु, तर अवस्था के भइदियो भनेदेखि कसले भनेको हो र यो सब चिज डाक्टर बाबुराम भट्टराईको लामो विश्लेषणात्मक लेख तपाईँ हामीले हेऱ्यौँ नि, होइन?
हजुर,
अरू पनि चर्चा परिचर्चाहरू, घटनाक्रमहरूका बारेमा फेरि चाहिँ तपाईँको नागरिक समाजले, जनताहरूले रिभ्यू गर्नुभएको छ कि संसदमै बोलेर कसले के भनेको छ तपाईँ हामीले देखेका छौँ नि। ठुला दलहरू ल मिलेर देखाउ त भनेर च्यालेन्ज दिने त हाम्रो प्रधानमन्त्रीज्यू नै हो, होइन? यो तमाम कुराहरू छन्। त्यसैले ती विषयहरूतिर अहिले फर्कनुभन्दा पनि मेरो विचारमा एकले अर्कालाई उपयोग गर्दै एक अर्कालाई खेलाउँदै सधैँभरि सत्ता टिकिरहँदैन। डाक्टर बाबुराम भट्टराईको त्यो भनाइलाई सापट लिएर भन्ने हो भनेदेखि नि, त्यसलाई कोट गर्ने हो भनेदेखि हेर्नुहोस्, अब यो सधैँभरि सबैलाई त मूर्ख बनाइरहन सकिँदैन, होइन? एकपटक मूर्ख बनाइएला, दुईपटक बनाइएला, तर पटक पटक मूर्ख बनाइरहन सकिन्न, यो खालको स्थिति नै हो। त्यसैले मलाई लाग्छ जतिसुकै आकाशीय पनि भुइँमै झर्न पर्छ, हेर्नुहोस्, जमिनमै फर्कन पर्छ चारो टिप्नका लागि नि। त्यसैले जतिसुकै चाहिँ तपाईँको सतह छाडे पनि हाम्रो आफ्नो जमिन, हाम्रो धरातल, हाम्रो आफ्नो स्ट्रेन्थ के हो त्यो त थाहा पाउनै पर्यो नि। संसदीय व्यवस्थामा त स्ट्रेन्थ भनेको के हो भन्दाखेरि सङ्ख्या हो, होइन र? त्यसैले आफ्नो सङ्ख्या कति छ त्यो स्ट्रेन्थका आधारमा अलिकता चाहिँ चलाएर परिचालित गरेर चाहिँ तपाईँको उपयोग गरेर केही समय टिक्ने कुरा एउटा हो, तर सधैँभरि त त्यो निर्णायक बन्दैन नि। त्यो म्याजिक शब्द खुब अहिले चलेको छ नि, त्यो म्याजिक नम्बरले सधैँभरि काम गर्दैन। यो साँचो कुरालाई फेरि आत्मसात गर्न पर्यो हामी सबैले। त्यसैले यतातिर बेसी चाहिँ अब हामी नफर्कौँ भन्ने मलाई लाग्छ।
ठिक छ। यहाँको शालीनताले गर्दा यो विवादास्पद विषयभित्र कति प्रवेश गर्ने भन्ने लाग्यो होला, तर अहिले जनता जान्न चाहिरहेका छन्। एमालेलाई यो कुरा थाहा नभएको त होइन नि। 32 सिटको जादु, लक्की नम्बर, घेराबन्दी गर्नेलाई लात हानेर हामी बाहिर निस्कन जाँदछौँ भनेर पटक पटक संसदभित्र र बाहिरबाट ठुला दललाई च्यालेन्ज दिएको त प्रचण्डको भाषण सुन्ने सबैलाई थाहा छ होइन।
बिल्कुलै हो त, हो, हुँदै हो।
त्यो चरित्र त माओवादीको द्वन्द्वकालमै भट्टराईहरूले बाहिर ल्याएकै थिए। अब त्यसमा पनि नेकपा एमाले जस्तो कम्युनिस्ट पार्टी नै आफ्नो पार्टीलाई प्रतिस्पर्धीमा आउन लागेको अर्को बन्दुक उठाएको पार्टीका नेतृत्वको चरित्र कस्तो छ भन्ने त पहिला नै थाहा थियो। त्यति हुँदाहुँदै पनि यो पछिल्लो निर्वाचनपछि चाहिँ काङ्ग्रेससँगै नमिलेर चाहिँ माओवादीलाई नै पटक पटक किन बोकेका त एमाले?
अब कस्तो हुन्छ भनेदेखि नि, यो राजनीति भनेको त सम्भावनाहरूको खेल पनि हुँदै हो, होइन? यहाँ अब चाहिँ नेपाली विशेषता पनि छ। यो नेपाली विशेषता भनौँ वा नेपाली राजनीतिक दलहरूको विशेषता भनौँ, मलाई लाग्छ हाम्रो नेपाली समाजको विशेषताका रूपमा हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। दुनियाँमा अरू कतिपय देशहरूमा त्यस्तो देखिन्छ कि चाहिँ एउटा पार्टीको नेतृत्व अर्को पार्टीको नेतृत्वसँग कुनै सम्पर्क, कुनै संवाद, कुनै सम्बन्धै राख्दैन, हेर्नुहोस्, त्यस्तो देखिन्छ। यदि त्यो खालको स्थिति भयो भने पनि त्यो ज्यादै नकारात्मक ढङ्गले लिने हेर्ने गरेको देखिन्छ। तर हामी कहाँ जतिसुकै तिक्तता भए पनि, जतिसुकै फरक ठाउँमा भए पनि चाहिँ तपाईँको सम्पर्कमा रहने, संवादमा रहने त्यो खालको एउटा विशेषता छ र यो विशेषतालाई म सकारात्मक ठान्छु, हेर्नुहोस्, होइन?
भनेपछि यसलाई नेगेटिभली नलिउँ अघि।
त्यसैले अहिले पनि हेर्नुहोस् न, तपाईँको प्रधानमन्त्रीजी यो खालको स्थिति छ, तर प्रधानमन्त्रीजी र हाम्रो पार्टीका अध्यक्षको बिचमा संवादै भएको छैन भन्ने र होइन, संवाद भइरहेकै छ।
अहिले पनि
किन नहुनु? अब चाहिँ तपाईँको नेपाली कांग्रेसका सभापतिजीसँग सम्पर्कमै हुनुहुन्छ। सबै राजनीतिक दल र दलका नेताहरूका बिचमा सम्पर्क भइरहने, विमर्श भइरहने, संवाद भइरहने यो खालको एउटा परिस्थिति छ र यो राम्रो पक्ष हो। र यसैमा मैले के जोड्न चाहेको भन्नुहुन्छ भनेदेखि आवश्यक पर्दाखेरि, परिस्थितिले माग गर्दाखेरि यी दलहरू जतिसुकै चाहिँ तपाईँको विपरीत ध्रुवमा भए पनि फेरि एकै ठाउँमा आएर सहकार्य गर्न सक्ने के त्यो खालको एउटा स्थिति छ। विगतमा पनि त त्यो भएकै छ नि।
भनेपछि सबै अप्सन खुल्ला राखेरै अहिले कांग्रेस र एमाले सहमति।
त्यसैले विगतमा त्यस्तो खालको छ नि। अब भन्नुहोस् चाहिँ तपाईँ एकले अर्कालाई बुझ्न केही बाँकी छ र छैन नि। नयाँ भनिएका पार्टीका साथीहरू आउनु भएको थियो, त्यो पनि बुझि नै सके जनताले, तपाईँ हामीले पनि बुझि नै सक्यौँ के नयाँ रहेछ के पुरानो रहेछ भन्ने कुराहरू पनि आइ नै हाले। त्यो भावनाले नेपाली कांग्रेस, नेकपा एमाले जस्ता पार्टीहरू देशलाई अप्ठ्यारो पर्दा एउटा असजिलो बेलामा चाहिँ सहकार्य गर्दै आएकै छन्। अहिलेको अवस्था पनि सजिलो छैन। हुन त यहाँ के उत्पाद भयो र के बिग्रियो र भन्ने पनि कुरा सुनिन्छ, तर यो अस्थिरताको बीचबाट मुलुकलाई माथि उठाउनका निम्ति यो बिग्रिएको र ज्यादै तरल कमजोर बनेको अर्थतन्त्रलाई यसलाई सम्हाल्नका लागि हाम्रो अन्तर्राष्ट्रिय रूपमा जस्तो खालको छवि छ, जुन खालको प्रतिष्ठा हाम्रो कमजोर बनेर गएको छ, यसलाई कायम गर्नका निम्ति समाजमा जनतालाई आशावादितातर्फ उन्मुख बनाउनका लागि हामीले ठुला दलहरूले सहकार्य गरेर अगाडि बढ्नुपर्ने ठाउँमा आइयो। तर म के भन्छु भनेदेखि यो धेरै चुनौतीपूर्ण छ। चुनौती यस कारणले अब पनि भएन भने त्यसपछि विकल्प के त भन्दा विकल्प रहँदैन हामीसँग। त्यसैले यो चुनौतीलाई नेकपा एमालेको नेतृत्वले मनन गरेको छ। मलाई लाग्छ नेपाली कांग्रेसका सभापति र नेपाली कांग्रेसले पनि यसलाई गम्भीर ढङ्गले लिएको छ। दुवै दलले त्यो गम्भीरतालाई बुझेर नै, किनभने अब यसपछि विकल्प रहँदैन है, यो स्थिरताको, सुशासनको आदि आदिका विषयहरूमा, जनसरोकारका विषयहरूमा एकताबद्ध भएर अगाडि बढ्नै पर्छ। त्यो तहमा अझै तपाईँ हामीले चर्चा सुनेकै छौँ नि, यो सहकार्य पनि छ तर यो प्रतिस्पर्धा पनि छ, होइन?
हजुर,
यी दुईटैलाई सन्तुलित ढङ्गले अगाडि बढाउनु पर्ने ठाउँमा यति बेला हामी छौँ।
तपाईँलाई लाग्छ कांग्रेस र एमालेका नेताहरू चाहिँ यो परिस्थितिको मामलामा गम्भीर आकलन गरेर गम्भीर भएका छन् भनेर?
घटनाक्रमले र समयले त्यो ठाउँमा पुर्याउने हो। मलाई लाग्छ अहिले जुन खालका परिस्थितिहरू भोगेर हामी आयौँ नि, आइसके पछाडि हामीलाई समयले राम्रोसँग सबक, अझ यसलाई चाबुक दिएको, चाबुक लगाएको छ भन्न पनि सकिन्छ, तर समयले राम्रोसँग सिकाएको छ, यसले राम्रोसँग अनुभूति हुने गरी त्यो बनाएको छ। नभए तपाईँ हामी हेरौँ, नेपाली कांग्रेस ठुलो दल त हुँदै हो नि त। नेपाली कांग्रेसका चाहिँ सभापतिजी, नेपाली कांग्रेस एकताबद्ध भएर दुई दलको बिचमा भएको समझदारीको पक्षमा उभिएको छ नि। कति कुरा आएका होलान्, होइन? कति चाहिँ तपाईँको कति यो वातावरणलाई यो प्रतिकूल बनाउन सकिन्छ कि भनेर कति कति जोड होला र पनि दाहिने बायाँ भएको छैन।
अहिले चाहिँ 28 गते त आउनु बाँकी नै छ नि।
न छ बिल्कुल, न नेकपा एमाले छ न नेपाली कांग्रेस छ। यसको तात्पर्य के हो भनेदेखि विगतले हामीलाई राम्रैसँग सबक सिकाएको छ।
यहाँले बार बार भन्नुभयो विगतले हामीलाई राम्रै सबक सिकाएको छ र नेतृत्व यति बेला कांग्रेस र एमालेका गम्भीर छन् भनेर, होइन? तर हामीले बाहिरबाट, राजनीतिभन्दा बाहिरबाट एउटा मिडिया पर्सनको आँखाबाट हेर्ने हो भने त बिल्कुलै गम्भीर नभएको, सत्ता र कुर्सीको लागि त्यही छिनाझम्टीमा मात्रै घुमिरहेको भन्ने जस्तो देखिन्छ। जस्तै तपाईँहरू नै भन्ने गर्नुहुन्छ नि, सङ्घीय व्यवस्थामा, संसदीय व्यवस्थामा, लोकतान्त्रिक व्यवस्थामा ठुलो दल या बहुमत प्राप्त दलले सरकार चलाउने, यदि भएन भने ठुलो दलले भन्ने हुन्छ र कहिले पनि फर्स्ट एन्ड सेकेन्ड पोजिसनको त्यो पार्टीहरू चाहिँ एकता भएर सरकार चलाएको देखिँदैन। खास चाहिँ स्ट्रङ अपोजिसन पार्टी पनि चाहिन्छ भनिन्छ। तर यति बेला त प्रचण्डलाई हटाउन र त्यो कुर्सीमा पुग्नको लागि त स्ट्रङ अपोजिसन पार्टीको पनि कुरा छैन। अब त एकदमै विक सानो दल 32 सिटकोलाई अपोजिसन पार्टी बनाएर ठुला 80 देखि 90 सिटका दुई पार्टी मिलेर त सत्ता, कुर्सी, सिंहदरबार कब्जा मात्रै त्यो नियत त देखियो नि।
विगतको भोगाईको आधारमा अहिलेको परिस्थिति जसरी विकसित भएर हाम्रा सामनेमा आएको छ, जस्तो आवश्यकता बनेको छ, त्यसले गर्दाखेरि हामी यो ठाउँमा पुगेका छौँ। आम रूपमा तपाईँले भने जस्तै हो, संसदीय व्यवस्थामा त्यो हुने गर्छ, हुनुपर्छ भन्छौँ, तर सधैँभरि त्यस्तै भएको छ भन्दा भएको छैन, नहुन पनि सक्छ। तर त्यो अभ्यास सङ्गतिपूर्ण हुनपर्छ। अघि तपाईँले संशय व्यक्त गर्नुभयो भने त्यसमा म सहमत छु, किनभने भनेर मात्रै त भएन, बोलेर मात्रै त भएन। हामी एउटा राम्रो उद्देश्यका निम्ति यो समझदारीका साथ अगाडि बढ्ने ठाउँमा आइपुगेका छौँ। अब अहिले त हामीले भनेका छौँ, बोलेका छौँ, अब कामले व्यवहारले पुष्टि गर्न, प्रमाणित गर्न बाँकी छ। हामीले काम गरेर देखायौँ, व्यवहार त यसलाई पुष्टि गर्न सक्यौँ भनेदेखि यो स्थापित हुने हो। यदि सकेनौँ भनेदेखि हामीले भनेअनुसारले गर्न सकेनौँ भन्ने अवस्थामा हामी पुग्छौँ र भन्ने ठाउँ रहन्छ नै।
हजुर
तसर्थ अहिले नै कुनै प्रतिबद्धता व्यक्त गर्ने र यो सब हुन्छ भनेर चाहिँ सुनिश्चितताको कुनै चाहिँ तपाईँको प्रस्तुति गर्न सकिने कुरा त भएन। तर मलाई के लाग्छ भनेदेखि अहिले हामीले जुन कारणले यो ठाउँमा पुग्ने एउटा परिस्थिति बनेको छ, आउने दिनमा हामीले कामले व्यवहारले त्यसलाई पुष्टि गरेर देखाउन सक्नुपर्दछ।
हजुर, अब कांग्रेस र एमाले मिल्दाको संशय के, आशंका के, त्यहाँभित्रको अर्को ठुलो षड्यन्त्र के भन्ने कुरामा चाहिँ म ब्रेकपछि तपाईँसँग जिज्ञासा राख्नेछु। छोटो विश्राम लिन्छु, छोटो विश्राम। कांग्रेस र एमालेको अबको सहकार्य कति होला? अघिल्लोचोटि एमाले र माओवादीको सम्बन्ध र सहकार्यलाई हेर्दाखेरि निर्वाचनको लगत्तै 65 दिनको यात्रा र अहिले बिचको कांग्रेसको सहकार्य बाहेकको फेरि एमाले र माओवादीको सहकार्यको अवधिलाई हेर्दा 4 महिनाको देखिन्छ। कम्युनिस्ट पार्टी र कम्युनिस्ट ब्यानरभित्र रहेका नेतृत्वको सहकार्यको अवधि त यस्तो देखिन्छ भने काङ्ग्रेससँगको सहकार्य कति लामो जाला? हामी नेकपा एमालेका केन्द्रीय सचिव एवं सुदूरपश्चिम प्रदेशका इन्चार्ज छविलाल विश्वकर्मासँग हामी थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
न सरकारको नीति तथा कार्यक्रमले जनउत्साह बढाउन सक्यो, न बजेटले उत्साह बढाउन सक्यो, त्यसकारण पनि हामीले विकल्प खोज्न बाध्य भयौँ भन्नुभयो नि यहाँले। यदि त्यो हो भने एमाले नै मिलेर बजेट ल्याएको हो, एमालेसँगकै साझा सहमति अनुसार सरकारको नीति तथा कार्यक्रम पनि आएको हो, त्यही अनुसारको आएको बजेटलाई फेरि घनीभूत छलफल गरेपछि एमाले सहितले फेरि संसदबाट बहुमतले पारित पनि गरेको हो, पास पनि गरेको हो। यदि उत्साह जगाउने खालको छैन भने, यदि त्यति ठुलो असन्तुष्टि थियो र प्रधानमन्त्री र अर्थमन्त्रीले मानेका थिएनन् भने त्यो बजेटलाई त्यति बेलै फेल गरेर सत्तालाई हटाउन सकिन्थ्यो नि, प्रचण्ड सरकारलाई ढाल्न सकिन्थ्यो। तपाईँहरूले बजेट पनि पास गर्नुभयो, बजेट पास गरेको एक महिना पनि नटिकिकन फेरि सत्ता सहकार्यको बाटो फेर्नुभयो।
मैले थोरै मैले अघि पनि चर्चा गरेँ, नीति कार्यक्रम, बजेट आदि आदि मामलामा, किनभने नेकपा एमाले समेत सामेल भएको, सहभागी भएको सरकारले कमी कमजोरी गरेको छ भनेदेखि त त्यसको हामी पनि त जिम्मेवार छौँ।
एमालेलाई कसरी विश्वास गर्ने हो?
त्यो हाम्रो हिस्सामा पर्ने जिम्मा त हामी लिन तयार छौँ। त मैले प्रारम्भमा नै भनि नै सकेँ।
भोटिङमा त्यसको सबक सिकाइदिएको भए अझ सजिलो हुन्थ्यो नि त्यति बेला।
त्यसो भए हुनाले होइन, बिल्कुल होइन। किन अहिलेको अवस्थामा बजेट पास हुनु पर्थ्यो, बजेट पास भएको छ। तर यो बजेट पास भइसके पछाडि जे भयो त्यो नेकपा एमाले गरेको त होइन नि। बजेट पास भएपछि सरकारको नेतृत्वले थालनी गरेको काम पो हो त। त्यस कारणले पो नेकपा एमाले यस रूपमा अगाडि बढ्न पर्यो, त्यो हो। त्यसैले नेकपा एमाले कारण होइन।
भनेपछि बजेट पासपछि चाहिँ प्रचण्डले के काङ्ग्रेससँगको सहकार्य अगाडि बढाउँदै हुनुहुन्थ्यो?
नेकपा एमाले त यसलाई निरन्तरता दिन न चाहन्थ्यो, सच्याएर सुधारेर बजेटलाई पनि त्यो ढङ्गले अगाडि बढ्नुपर्छ, आएका सुझावहरूलाई सम्भव भएसम्म त्यसलाई सम्बोधन गरेर अगाडि बढ्नुपर्छ। हाम्रो प्रयत्न त्यो हो। त्यसमा हाम्रो कुनै चाहिँ तपाईँको अन्यथा विषय थिएन। तर त्यस पछाडि सरकार जसरी अगाडि बढ्न थाल्यो त्यसपछिको पो कुरा हो र यो।
बजेट पछाडि चाहिँ एकछिन है, यसलाई अझ क्लियर गरौँ है, यो अहिले फेरि सुनिरहँदाखेरि पछि बिर्सिन सक्छ, यो महत्त्वपूर्ण विषय हो। बजेट पास गर्नेसम्म एमाले र माओवादीसम्म ठिक थियो होइन? बजेटका केही विषयवस्तु र शीर्षकमाथि असन्तुष्टि भए पनि
यसलाई यसरी लिउँ न, सब ठिक थियो भन्ने होइन, किनभने हामी त्यो समीकरणमा थियौँ। समीकरणमै हुँदाखेरि पनि त मैले अघि पनि चर्चा गरेँ, हाम्रो अध्यक्षले समय समयमा प्रधानमन्त्रीज्यूलाई यसबारेमा चाहिँ भन्दै हुनुहुन्थ्यो, सुझाव दिँदै हुनुहुन्थ्यो, सच्याउनका निम्ति आग्रह गर्दै हुनुहुन्थ्यो, त्यो त भनिरहनु भएकै छ। कतिपय मन्त्रीहरूको गतिविधि तपाईँ हामीले देखिरहेकै छौँ, सुनिरहेकै छौँ। यस मामलामा प्रधानमन्त्री त त्यो मन्त्री परिषदको नेता हो नि, होइन? प्रधानमन्त्रीले आफ्नो मातहतका मन्त्रीहरूले कहाँ के गरेका छ, कहाँ के बोलेका छ, चाहे शिक्षाको कुरा गर्नुहोला, चाहे गृहको कुरा गर्नुहोला, चाहे अरूको होला, हाम्रैतिरको पनि हुन सक्ला, होइन? तर यसको त जिम्मा लिएर जवाबदेही बनेर अगाडि बढ्ने खालको परिस्थिति नआएको कुरा चाहिँ साँचो हो। तर पनि हामी केमा विश्वस्त थियौँ भनेदेखि यसलाई हामीले निरन्तरता दिन सक्छौँ, सच्याएर सुधारेर अगाडि बढाउन सक्दछौँ भन्ने नै थियो। त अन्तिमसम्म पनि हाम्रो पार्टी अध्यक्षले भनेको कुरा त सार्वजनिक रूपमा आएकै छ नि। हामी
उसी के बजेट पाससम्म चाहिँ एमालेको साथ लियो माओवादीले, नेतृत्वले, सरकारले या प्रधानमन्त्री प्रचण्डले होइन? त्यो बजेट पास भएपछिको अवस्थामा चाहिँ अझ आफू अनुकूल अर्को बाटो समाउन खोजेपछि एमाले ब्रेक हान्यो।
घटनाक्रमले त्यो संशय दिने, त्यो संशय ठाउँ पाउने खालको अवस्था चाहिँ बन्यो।
त्यो भनेको चाहिँ एमालेलाई छोडेर फेरि कांग्रेस र माओवादी सहकार्य, एमालेलाई कर्नरमा पार्ने,
त्यो त्यसो भन्दा पनि त्यो भर्खरैको कुरा त कसरी हुन्छ र? नेकपा एमाले नबुझ्ने कुरा पनि भएन, अरू पार्टीले नबुझ्ने कुरा पनि भएन।
त्यो संशय भने चाहिँ के त?
जब राष्ट्रिय सहमतिको सरकारको कुरा आफ्नो नेतृत्वमा राष्ट्रिय सहमतिको सरकारको आकार दिने गरी अगाडि बढौँ, केही महिना लाग्ला भन्ने टाइपको कुरा त आएकै हो त।
त्यो पनि फेरि
त्यो आजको भोलिकै कुरा भएन नि त्यो।
बाह्य शक्तिसँगको सहकार्यमा दबावमा भन्ने पनि आइरहेको थियो।
त्यो समयक्रममा कसरी जाँदो हो, तर संशय त त्यसले ल्यायो नि कि क्रमशः क्रमशः परिस्थिति त यतातिर पो मोडिँदैछ, भन्ने आघा त्यो खालको एउटा स्थिति बनेकै हो। त्यो चाहिँ सार्वजनिक भएको छ।
हस्, ल यसलाई यसरी समराइज गरौँ है त।
त्यो भावनाले
ल ठिक छ, जनताको चाहना पनि ठुला दलहरू मिलेरै यो अस्थिरता अन्त्य गरोस् भन्ने थियो।
हो,
अहिले कांग्रेस र एमाले एक ठाउँमा आएको छन्, यसमा नास्ती आपत्ति खासै देखिँदैन, किनभने साना मसिना दलहरू लिँदाखेरि उनीहरूले संसदभित्र र बाहिर ठुला दललाई गाली बेइज्जती अपमान गरेको देखिदिन्थ्यो, पदमा भएका र नभएकाहरूले पनि होइन।
होइन होइन,
कम्तीमा सबक सिकाउने ढङ्गले कांग्रेस र एमाले एक ठाउँमा त उभिएका छन् होइन। मात्रै चिन्ता के छ भने कांग्रेस र एमाले एक ठाउँमा उभिँदाखेरि अब स्ट्रङ अपोजिसन पार्टी संसदभित्र हुने छैन र अब संसदमा बहुमतको आडमा, सङ्ख्यात्मक रूपमा बढीको आडमा अब कांग्रेस र एमाले जे पनि गर्न सक्छ आफू खुसी, त्यो संशय पनि छ नि।
बिल्कुलै होइन। बिल्कुल संशय हुनु स्वाभाविक छ, तर के संसदमा भनेको नि संसदमा सङ्ख्याको कुराले मात्रै प्रतिपक्ष, सङ्ख्याको आकारले मात्रै प्रतिपक्ष कति बलियो छ भन्ने कुरा हुँदैन भन्छु म चाहिँ। लोकतन्त्रमा संसदीय व्यवस्थामा चाहिँ तपाईँको थोरै सङ्ख्याको प्रतिपक्षै भए पनि उसको वास्तविक र जेन्युइन आवाज सुनिन्छ, सुनिनुपर्छ। त्यसैले सङ्ख्याको कुरा मात्रै होइन। अहिले त मात्रै के हो भनेदेखि नेकपा एमाले र नेपाली कांग्रेस एक ठाउँमा आउँदा हामीले चाहन्छौँ राष्ट्रिय सहमतिको सरकार बनोस्, भएन भने पनि संयुक्त सरकार बन्छ। त्यस्तो अवस्थामा कमसेकम स्थिरताको एउटा तहको सुनिश्चितता हुन्छ। जस्तो सङ्घको यो कारणले प्रदेशहरू कति आक्रान्त बनेका छन् त्यो तपाईँ हामीले देखेका छौँ। सबैभन्दा बेसी यसबाट प्रभावित हुने भनेको चाहिँ प्रदेशहरू हो। अब नेपाली कांग्रेस र नेकपा एमाले एक ठाउँमा भएपछि तलका प्रदेशहरू छन् नि, ती प्रदेशहरूको स्थिरताको सुनिश्चितता हुने भयो। फेरि
संविधान संशोधन गरेर कि नगरिकनै
होइन, त्यतापट्टि जान सङ्ख्याले हुने भयो नि।
सङ्ख्याले नै हुने भयो होइन।
यस्तो छ, संविधान संशोधन त धेरै परको कुरा हो। त्यो विषय जसरी उठेको छ, जसरी चर्चा भएको छ नि, त्यसलाई यस रूपमा लिनु हुँदैन भन्छु म चाहिँ।
मुख्य एजेन्डा नै त्यही भन्छन् कांग्रेस एमालेको सहमतिको।
ठिक छ, ठिक छ, तर संविधान भनेको, संविधान संशोधन भनेको त त्यो त धेरै परको कुरा पनि हो र यसमा त धेरैवटा व्यापक बहस छलफल गर्नुपर्ने, विधि प्रक्रियासँग सम्बन्धित रहेका विषय कसैले चाहँदैमा भइहाल्ने हो र होइन नि, फेरि कसैले नचाहँदैमा छुन चलाउनै नपाइने भन्ने हो र होइन नि। किनभने यो संविधान दुई पटक त संशोधन भइ नै सकेको छ, तर त्यो समझदारीले सहमतिले भएको छ, त्यसरी हुन सक्छ।
हजुर ठिक छ। एउटा यहाँले चाहिँ एउटा भन्नुभयो, अब चाहिँ सङ्घमा एमाले र कांग्रेस एक ठाउँमा उभिन साथै सातै प्रदेश पनि स्थिर हुने भयो भन्ने कुरा एउटा त्यो सङ्केत भयो होइन।
हो, स्थिर हुने भयो, बिल्कुल बिल्कुल।
अर्को संशय मैले संविधानविदहरूसँग पनि कुरा गरिरहेको थिएँ, जो संविधान सभाको सदस्य भएका पनि र वरिष्ठ अधिवक्ता संविधान बन्दाखेरि चाहिँ मस्यौदा बनाउनमा सहयोग गरेकाहरू, यो संविधानविदहरूसँग पनि कुरा गरेका थिएँ। उहाँहरूले भन्दै हुनुहुन्छ यो संविधान संशोधन र राजनैतिक स्थायित्वको कुरालाई एमाले र कङ्ग्रेसले एउटा देखावटी, एउटा मुकुण्डो मात्रै देखाएका हुन्, भित्र उनीहरूको लुकेको अनुहार फरक छ भन्नेमा संशय व्यक्त गरेका छन्। म यहाँ समस्या राख्न चाहन्छु। र अहिले सत्ताधारी दलकै नेताहरू, चाहे प्रचण्ड, चाहे अर्थमन्त्री, चाहे गृहमन्त्रीहरूले पनि बोलिरहेका छन्, जब हामीले भ्रष्टाचारको फाइल खोल्न थाल्यौँ, जब हामी सुशासनको लागि चाहिँ अग्रगामी कदम चाल्न थाल्यौँ, त्यसपछि एमाले र कङ्ग्रेसलाई असह्य भयो। अब हाम्रा समर्थकहरू त केही परिसकेका छन्, अब हामीमाथि पनि औँला ठडाउन खोज्यो भन्ने डर र भएका साथ चाहिँ एमाले र कांग्रेस रातारात एक ठाउँमा उभिए भन्ने पनि छ। त्यो संसदभित्र पनि तपाईँले आवाज सुन्नुभएको छ, बाहिर पनि भनिरहेकै छन्। यसलाई स्पष्ट पार्नुहोस् त।
भन्नका लागि त जसरी भन्दा पनि हुँदो रहेछ, त्यो जिम्मेवारीमा रहेर यस रूपमा भन्न बोल्न कसरी सक्छ मान्छेले, म त आफै अचम्म पर्छु है। त्यो किनभने नि खास गरी हाम्रो गृहमन्त्रीज्यूले चाहिँ भने विषय हो यो, होइन, अर्थमन्त्रीले भन्नुभयो होला ठिक छ, तर यो के छ भने आजै पनि त संसदमा चर्चा भयो नि होइन, चर्चा त भइरहेकै छ।
अर्थमन्त्रीले पनि बाहिर भन्नुभएको छ एउटा, त्यहाँ माधव सापकोटालाई संसदभित्रै पनि बोल्नु भएको छ।
मुख्य कुरा के छ भने नि तपाईँको अहिले सर्वोच्चको एउटा चाहिँ तपाईँको के अरे चाहिँ तपाईँको फैसलाले, आदेशले के भन्दैछ होइन, गृहमन्त्रीजीतिर फर्केको छ नि, त्यो नैतिकताको कुरा पनि आएको छ, विवेकको कुरा पनि आएको छ, त्यो तमाम कुराहरू छन् नि। त्यसैले अरूलाई भन्नुभन्दा पहिले नि आफूतिर फर्कनुपर्छ भन्छु म है। आफूतिर फर्केर एकपटक ठन्डा दिमागले आफ्नो अन्तर्मनलाई आफूलाई हेरौँ, आफूपट्टि कति प्रश्नहरू तेर्सिएका छन्, ती प्रश्नको समुचित जवाब दिनका निम्ति आफू आफू लागौँ। अर्कातिर प्रश्न ठड्याएर आफू चोखिन, आफू उम्कन कसरी मिल्छ होला र? त्यसैले त्यतापट्टि पनि धेरै बहस छलफल किन गर्नु?
ल ठिक छ, उनीहरूले बोलेका कुराहरू ल गलतै भयो अरे, उनीहरूले आफूतिर पनि फर्केर हेरौँ, आफूप्रति त्यो आरोप त्यो दाग छ कि छैन भन्ने उनीहरूले हेरौँला होइन।
मलाई अब यस्तो छ, हजुर
तर यसलाई छ नि म एउटा तपाईँलाई अझ त्यसमै जोडेर उत्तर दिन सजिलो। गृहमन्त्रीले के भने पनि छोडिदिउँ, अर्थमन्त्रीले या प्रधानमन्त्रीले के भने या संसदभित्र माधव सापकोटाले के भने त्यो कुरा पनि छोडिदिउँ होइन। फाइल खोल्न खोज्दाखेरि सरकार आत्तियो के दलहरू आत्तिए भन्ने चाहिँ छ यसमा होइन। लुकेको आशय चाहिँ आफू र आफू निकटलाई बचाउने त्यो उद्देश्य हुन सक्छ कि सक्दैन? जस्तै अहिले भनिँदैछ नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचैन झाको पक्राउपछि कांग्रेस बढी आत्तियो, एमाले पनि सँगसँगै आत्तियो भन्ने छ। यसबाट नक्कली भुटानी शरणार्थीको प्रकरणको फाइललाई फेरि थप अगाडि बढाउँदा बेचैन झा मार्फत धेरै नेताहरू पक्राउ पर्ने त्यहाँ आकलन गरिँदैछ। अर्को कुरा चाहिँ यही संसदभित्र र बाहिर कांग्रेसले उठाउँदै आएको थियो, अघिल्लो सहकारी प्रकरणमा गृहमन्त्रीमाथि कांग्रेसले भित्र जसरी 2 महिनासम्म संसद अवरुद्ध गर्यो, त्यहाँभित्र चाहिँ अब हामी झापाको गिरिबन्धु टी स्टेटको फाइललाई पनि अगाडि बढाउनलाई हामी दबाब दिन्छौँ भनेर कांग्रेसले भनिरहेको थियो। कांग्रेस एग्रेसिभ हुने, यता गृह मन्त्रालयले अरू फाइल खोल्नलाई तयार भइरहने अवस्थामा अब चाहिँ भएन, कांग्रेस एमाले एकै ठाउँमा आउनु पर्यो भन्ने त्यो बोझ चाहिँ यी घटनाक्रमले एक ठाउँमा आउने परिस्थिति निर्माण गरेको हो कि होइन?
बिल्कुलै होइन, यो गलत हो। अब यो धेरै पटक यस्तै कुराहरूलाई दोहोऱ्याइरहेर सही साबित हुन्छ कि भन्ने कोसिस होला, त्यो हुँदैन। हेर्नुहोस् है, ठिक छ, आशंका गर्न मिल्यो, त्यो शङ्काको सुविधा दिने भन्छन् नि, त्यो त हुन सक्ने होला।
आशंका त यसमै छ बढी,
तर हामी त आफै भन्दैछौँ त, यी सबै घटनाक्रमहरू जो सतहमा आएका छन्, ती सबै घटनाक्रमहरू, ती चिज, ती प्रकरणहरू जे अगाडि बढेका छन्, जे अगाडि बढ्नुपर्ने छ, सबैलाई अगाडि बढाउने हो नि, किन नबढाउने र?
फाइल खोलेर कि नखोलिकन,
दुधको होइन, दुधको दुध पानीको पानी। अहिले सरकारले किन त्यसो भन्नु पर्यो र? सरकारले त अझै 6-7 दिन त बाँकी नै छ त, भट्टाभट अगाडि बढाए भयो नि, कसले रोकिया छ होइन? त्यो त सरकारसँग आफ्नो अथोरिटी छँदैछ हेर्नुहोस्। त्यसैले गैर जिम्मेवार ढङ्गले कतैपट्टि चाहिँ तपाईँको इङ्गित गरेर चाहिँ तपाईँको भन्ने, बोल्ने, लान्छित गर्ने त्यो चाहिँ कुनै संस्कारै भएन भन्ठान्छु म। त्यो राजनीतिक रूपमा हेर्नु कल्चर्ड त्यो संस्कार नभइकन त बन्दैन हो।
राजनैतिक संस्कार नभएको जस्तो है,
हेर्नुहोस्, ठिक छ, कोही सत्तामा होला, कोही प्रतिपक्षमा होला, कोही शक्तिमा होला, कोही शक्तिमा नहोला, तर सधैँका निम्ति त हुँदैन नि, होइन? त्यसैले यसलाई संस्कार संस्कृति कमसेकम त्यसलाई चाहिँ कायम राख्न सकियो भनेदेखि त्यसको धेरै ठुलो महत्त्व हुन्छ। तसर्थ जिम्मेवार मान्छेहरूले, जिम्मेवार चाहिँ तपाईँको दलका नेताहरूले, प्रतिनिधिहरूले, हरेक व्यक्तिले कल्चर्ड भएर प्रस्तुत हुनुपर्छ भन्छु म। भन्न चाहिँ तपाईँको स्वाद परिन्जेल भनेर त्यो के सिकाउँदैछौँ हामीले आउने पुस्तालाई, नयाँ पुस्तालाई?
पछि पछुताउने गरेर होइन,
तपाईँ हामी हेर्छौँ नि अहिले विभिन्न हिसाबले तपाईँहरूले नै कोट गर्नुहुन्छ कि कुनै खास एउटा इस्यु आयो भनेदेखि पहिले के बोलेका थिए, संसदभित्र के बोलेका थिए, बाहिर के बोलेका थिए, अहिले के हुँदैछ, ठ्याक्कै त्यो जोड्नुहुन्छ कि यो चिजले राम्रो गर्दैन।
मिडियामा हुँदा के बोलेका थिए, गृहमन्त्री हुँदाखेरि के बोलेका थिए होइन।
हेर्नुहोस्, त्यो समाजलाई, देशलाई, आउने पुस्तालाई यसले राम्रो गर्दैन। तसर्थ यो सबै चिजहरूमा चाहिँ तपाईँको अलिक धैर्य हुनु पर्यो, अहिले आफ्नो विवेक पनि प्रयोग गर्न पर्यो।
भनेपछि यहाँ
हिजो मैले भन्दैछु, अब हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओली, उहाँ त जीवितै हुनुहुन्छ, अहिले हाम्रो नेतै हुनुहुन्छ नि। अब अमुक अमुक पार्टीका नेताहरूलाई, अध्यक्षहरूलाई, नयाँ वा पुरानो भनिनेहरूलाई हेर्नुहोस् त कसरी संरक्षण गरेर, कसरी चाहिँ प्रश्रय गरेर, प्रोत्साहित गरेर चाहिँ पद प्रतिष्ठामा कसरी चाहिँ त्यो वातावरण बनाएको होला, होइन? त्यो त लुकेको छ भने छैन नि। त्यसैले यति चाँडोको यति छोटो समयमा कसरी सकेको यो सब चिज गर्न, सामान्य एउटा मर्यादा हुन्छ नि, त्यो एउटा मर्यादा चाहिँ चाहिन्छ भन्छु म क्या।
हजुर, भनेपछि यहाँलाई चाहिँ कांग्रेस एमाले मिल्नुमा ठुला भनिएका घोटाला या काण्डहरूका फाइल लुकाउनलाई या दबाउनलाई, भ्रष्टाचारीलाई बचाउनलाई कांग्रेस एमाले सहकारी गरेका होइनन्,
हेर्नुहोस्, यो सोच्न पनि सकिँदैन, त्यो गर्ने त छोड्नु, सोच्न पनि सकिँदैन।
पाप लाग्छ?
नेकपा एमाले र नेपाली कांग्रेस अहिलेको अवस्थामा यो मैले अघि पनि चर्चा गरि नै सकेको छु, यो खास गरी चाहिँ यो अस्थिरतालाई अन्त्य गर्नुपर्छ, जनतामा आशावादिता जगाउनुपर्छ, बनाउनुपर्छ। अन्तर्राष्ट्रमा हाम्रो गिर्दै गएको हाम्रो चाहिँ प्रतिष्ठालाई त्यसलाई हामीले स्थापित गर्नुपर्छ। समृद्धितर्फको यात्रा यसलाई हामीले चाहिँ फेरि जागृत गर्नुपर्छ, अगाडि बढाउनुपर्छ। खास गरी नयाँ पुस्तामा जस्तो खालको निराशाले गर्त हुने स्थिति बनेको छ, त्यसलाई हामीले जोगाउनुपर्छ। यो जिम्मेवारी बोधका साथ नेकपा एमाले र नेपाली कांग्रेसको बीचमा यो समझदारी बनेको हो।
हजुर
त्यसैले यसमा अरू धेरै हिसाबले आशंका नगर्नका लागि म अनुरोध गर्छु। त समयक्रममा व्यवहारमा त देखाउनु बाँकी छ।
हजुर, यसलाई प्रश्न पार्न जरुरी नै छ।
हामीले व्यवहारमा त्यो देखाउन सकेनौँ स्वतः प्रश्न त हामीमाथि उठ्छ नै।
अहिले पनि एमाले अलिक ठुलो उदार छाती चाहिँ बनाउन नसकेको भन्ने चाहिँ अझै आरोप छ है एउटा। जस्तै ऊ अहिले समानुपातिकतर्फ फर्स्ट लार्जेस्ट पार्टीमा र अब त्यो प्रत्यक्ष निर्वाचिततर्फ चाहिँ सेकेन्ड लार्जेस्ट पार्टीमा छ होइन। अब सरकारको नेतृत्व चाहिँ यो 2 वर्षको अवधिमा, निर्वाचनपछिको 2 वर्षको अवधिमा हेर्दाखेरि तेस्रो दलले गरिरहेको अवस्था देखिन्छ होइन। एमाले बिचमा रहेर सपोर्ट गरिरहेको देखिन्छ। एमाले अलिकति ठुलो छाती देखाएर यो चाहिँ प्रजातान्त्रिक र संसदीय व्यवस्था अनुकूलको पनि भएन, तेस्रो दललाई नेतृत्व गरिरहँदा राम्रो मेसेज पनि गएन। अब एमाले सहयोग नै गर्ने हो भने हामी पछि नेतृत्वमा ल्याउँला, अहिले चाहिँ ठुलो दल कांग्रेसलाई नै दिउँ भनेर त्यो उदारता चाहिँ किन देखाउन नसकेको?
बिल्कुलै हुन्थ्यो, म त भन्छु बिल्कुलै हुन्थ्यो। तर दुवै दलका अध्यक्षहरू, हाम्रो अध्यक्ष र नेपाली कांग्रेसको सभापतिका बीचमा उहाँहरूले सरसल्लाह गरेर समझदारी गरेर नेकपा एमाले हामीले अहिले चाहिन्छ भने उनीहरूले हो र होइन नि, आपसमा उहाँहरूको समझदारी बनो कि हामी चाहिँ चुनावसम्म जान्छौँ। अहिले होइन यस्तो छ, प्रस्तावभन्दा पनि उहाँहरूकै बिचमा त हो नि कुराकानी भए त, त्यसमा साँची त म थिइनँ, तपाईँ हुनुहुन्थेन होइन।
कांग्रेसले नै प्रस्ताव गरिदियो एमालेको नेतृत्वमा हामी अहिले सरकारमा जान्छौँ भनेर। छैन।
त्यसैले दुवैले यति विश्वासका साथ, यति हार्दिकताका साथ उहाँहरू अगाडि बढिसके पछाडि त्यसमा शङ्का गर्ने ठाउँ रहेन, अघि कि पछि भन्ने कुरै रहेन।
हस्, यो शङ्कामा ब्रेक नलाओस्, कांग्रेस र एमाले अर्को चुनावसँग सँगसँगै गएर अझ राजनीतिक स्थिरता र सुशासन दियोस्, हामी त्यही कामना गर्छौँ होइन।
हजुर, बिल्कुलै हो, बिल्कुलै हो, बिल्कुल।
यो कामना गरिरहँदा पनि छ नि, तपाईँले भन्नुभयो होला हामी शङ्का गर्दैनौँ भने मिडिया पर्सनले हामी शङ्का नगरौँला, हामी युवालाई आशावादी बनाउने, देशवासीलाई आशावादी बनाउने ढङ्गले नै कांग्रेस र एमाले उभिएका छन् भनेपछि खुसी नै लागेको छ होइन। तर त्यति खुसी हुँदाहुँदै पनि सहमति के भएको थियो, कति बुँदामा भएको थियो भन्ने कुराहरू हस्ताक्षरसहितको सार्वजनिक चाहिँ किन नगरेको?
हामीलाई जानकारी भए अनुसार, अर्थात् मलाई जानकारी भए अनुसार यो विषय अझै सार्वजनिक भएको छैन। समझदारी भन्दाखेरि दुईटा नेताहरू, दुवै पार्टीका नेताहरू, उहाँहरूले आपसमा विश्वासका साथ यो प्रयोजनका निम्ति हामी समझदारी गरेर अगाडि बढ्यौँ भन्नुभएको छ। त्यसैले उहाँहरू दुवैजना चाहिँ यसका निम्ति जिम्मेवार हुनुहुन्छ। विश्वस्त ढङ्गले अगाडि बढाउनका निम्ति उहाँहरू पहल गरिरहनु भएको छ। जहाँसम्म तपाईँले भनेको यो विषयमा प्रवेश गरिसके पछाडि त्यसपछि त्यसलाई बल्ल चाहिँ तपाईँको सूत्रबद्ध गर्ने कुरा, त्यसलाई पूर्णता दिने खालको एउटा स्थिति आउला। अहिलेको हकमा चाहिँ तपाईँको प्रदेशहरूको हकमा एउटा समझदारी बनेको कुरा बाहिर आएकै छ, अरू विषयमा प्रवेश भएको छैन।
के चाहिँ भन्ने त्यसलाई प्रदेशको हकमा चाहिँ के अझै
जस्तै चाहिँ कोशी प्रदेशको कुरा, कोशी प्रदेशमा नेकपा एमालेको नेतृत्व छँदैछ, त्यो रहने नै भयो होइन। सुदूरपश्चिम प्रदेशमा नेपाली कांग्रेसको सबैभन्दा ठुलो दल हो र उसँग चाहिँ तपाईँको मेजोरिटी छ, उसलाई साथ दिन्छ एमाले, त्यहाँ उसको नेतृत्व रहने भयो। यसैपछि बागमती लुम्बिनीमा त्यहाँ अलिकता रोजाइका विषयहरू छन्, को अघि पछि भन्ने होला। त्यस्तै गण्डकीको कुरा, त्यसै कर्णालीको कुरा छ। कर्णालीमा अहिलेको निम्ति नेकपा एमालेको नेतृत्व मुख्यमन्त्रीमा छ, अहिले अगाडि बढ्छ। त्यस पछाडि चाहिँ तपाईँको फेरि एउटा अवधिपछि फेरि नेतृत्व परिवर्तन हुन्छ, हुन सक्ने कुरा भयो। गण्डकीमा त्यसै हुन सक्ने भयो। मध्य प्रदेशको हकमा यसमा सार्वजनिक भएकै छ हाम्रा मान्यताहरू कि त्यहाँ जनमत पार्टीको छ र त्यहीँकै चाहिँ तपाईँ त्यहाँ आधारित भएका दलहरूले नै नेतृत्व गरून् भन्ने कुरा भएको छ।
जनमत पार्टीको लागि,
त्यसैले यसले त एउटा स्थिरताको सङ्केत, त्यो सन्देश अहिले प्रवाहित गरेको छ। प्रदेशहरूको हकमा यो ढङ्गले अगाडि बढ्यो,
तर त्यो स्थिरता चाहिँ स्थायी चाहिँ भएन नि, त्यो चाहिँ अझ पनि अस्थायी प्रकृतिकै स्थिरता भयो कि त्यो केन्द्र सरकार जसरी प्रभावित हुन्छ प्रदेश सरकारहरू अटोमेटिकली प्रभावित भइरहेको छ।
बिल्कुल भएन, त्यो त त्यो स्वाभाविक हो। तर अहिले के छ भनेदेखि नि, नेकपा एमाले र नेपाली कांग्रेसको बीचमा समझदारी बनेर केन्द्रमा, चाहे त्यो राष्ट्रिय सहमतिको होला चाहे संयुक्त होला, सरकार बनिसके पछाडि त्यो स्थिरता हुने भयो, यसमा कुनै दुविधाको विषय बनेन। प्रदेशहरूको हकमा माथिको त्यो स्पिरिट अनुसारै हुने हो, त्यसमा तलमाथि हुने कुरै भएन। सङ्ख्याको कुरा हो, सङ्ख्यामा अरू कसैले त्यहाँ बीचबाट खेल्न सक्ने ठाउँ नै छैन।
त्यो भइसके पछाडि यो कार्यकालको बाँकी रहेको अवधिलाई हामीले स्थिरताका हिसाबले ढुक्कसँग लिएर जान सक्यौँ भनेदेखि यो परिस्थिति अलिकति सम्हालिएर अगाडि बढ्न सक्छ भन्ने हो हाम्रो विश्वास।
हजुर, यसले चाहिँ तत्कालीन अवस्थामा चाहिँ केही स्थिरता देखाउँछ केन्द्र र सरकारमा दुई ठुला पार्टी मिल्न साथै होइन। अब जनताले चाहिँ प्रदेश सरकारको औचित्यता र केन्द्र सरकारमा अलिकति फेरबदल आयो कि प्रदेश सरकार चाहिँ निकै प्रभावित र अस्थिर भएको सन्दर्भमा अब यो गोलमोटल ढङ्गले चाहिँ यो कहिलेको कहिलेको मिलेर स्थायित्व दिने भन्दा पनि यसलाई चाहिँ संविधानमै संशोधन गरेर चाहिँ अलिकति दीर्घकालीन स्थायित्व दिनेतर्फ पनि ध्यान दिने हो कि भन्ने आवाज पनि उठिरहेको छ। र अहिले एमाले र कांग्रेस एक ठाउँमा उभिँदाखेरि संविधान संशोधनको पनि चर्चा चलेको छ। यसमा यी यी संविधानका अस्थिरता निम्त्याउने बुँदाहरूलाई चाहिँ हामी परिवर्तन गर्छौँ या निर्वाचन प्रणालीलाई फेर्छौँ भन्नेमा केही समझदारी भएको छ अहिले?
यसलाई दुई पार्टबाट हामीले हेर्नुपर्छ, सोच्नुपर्छ जस्तो लाग्छ। एउटा पार्ट अर्थात् पहिलो पार्ट के हो भनेदेखि यो नै हो कि नेकपा एमाले र नेपाली कांग्रेसको बीचमा समझदारी बनेपछि, चाहे संयुक्त होस् चाहे राष्ट्रिय सहमतिको सरकार बनेपछि त्यो एउटा स्थिरता हुने भयो। अस्थिरताको कारणले प्रदेशहरूमा जस्तो खालको सरकार बन्ने नबन्ने कहिले के तमाम कुराहरू भए नि, त्यसले गर्दाखेरि वितृष्णा चाहिँ फैलिएको होइन र वितृष्णा आम जनतामा चाहिँ तपाईँको घर गरेको हो। अब यो स्थिरता हुने भयो नि, त्यसमा अब फेरि चाहिँ अरू ढङ्गको चाहिँ चलखेल गर्ने ठाउँहरू नरहने भयो, त्यो कुनै पनि त्यो चाहिँ तपाईँको ठाउँ रहेन। केन्द्रमा पनि सङ्घमा पनि अब अरू खेल्ने ठाउँहरू रहने भएन। आफैभित्र केही भयो भने अर्को कुरा भयो, नभएदेखि त सङ्ख्याको हिसाबले त चाहिँ त्यहाँ अरू कुनै ठाउँ रहेन नि। त्यसले गर्दाखेरि संविधानप्रति व्यवस्थाप्रति जुन ढङ्गले उठेका प्रश्नहरू थिए नि, चाहे चाहिँ तपाईँको प्रायोजित ढङ्गका हुन् वा स्वाभाविक ढङ्गका हुन्, ती प्रश्नहरू जे थिए यो पहिलो यो स्थिरताले गर्दाखेरि ती क्रमशः ती प्रश्नहरू चाहिँ समाधान हुँदै जान्छन् है।
आफै आफै उत्तर पाउनेछ होइन कामले।
त्यो कामले स्थिरता हुन्छ, त्यसपछि सरकारले चाहिँ जिम्मेवार बनेर जवाबदेही बनेर काम गर्न पर्यो, सुशासनको कुरामा ध्यान दिन पर्यो, पारदर्शिताको कुरामा ध्यान दिन पर्यो, जनसरकारका विषयमा केन्द्रित हुन पर्यो। यसरी जाँदाखेरि यो एउटा चाहिँ तपाईँको उठेका प्रश्नहरू, ती वितृष्णाहरू, यी असन्तुष्टिहरूले त्यसले सम्बोधन गर्न सक्छ भन्ने मलाई लाग्छ। दोस्रो पार्टमा तपाईँ हामीले के हेर्नु पर्ला जस्तो लाग्छ भनेदेखि यो संविधान, यो व्यवस्था त्यति सजिलै आएको र होइन नि। अहिले भर्खरै हेर्दाखेरि यो यसै यसै भयो होला भन्ने लाग्छ कतिलाई, होइन। यो त धेरै लामो यात्रा तय गरेर हेर्नुहोस् त, सङ्घर्षका के कस्ता चरणहरू पार भएर आए, चाहे जनआन्दोलन भन्नुहोस्, चाहे जनयुद्ध भन्नुहोस्, त्योभन्दा पहिलेका अप्ठ्यारा काला दिनहरू भन्नुहोस्, ती सबै तय गर्दै पार गर्दै गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थामा हामी छौँ, होइन। यो व्यवस्थाप्रति नै कुनै न कुनै ढङ्गले जब प्रश्नहरू उठ्न थाले नि, त्यसपछि जिम्मेवार राजनीतिक दलहरू नै चाहिँ वास्तवमा गम्भीर बन्न पर्ने भयो। त्यो नेकपा एमाले नै बन्न पर्यो, त्यो नेपाली कांग्रेस नै बन्न पर्यो। मलाई लाग्छ नेकपा माओवादी केन्द्र पनि बन्नुपर्छ।
हजुर।
ढिलो चाँडो मैले यसलाई टुङ्ग्याउँछु, थोरै समय दिनुहोस्। त्यसले गर्दाखेरि अब यो व्यवस्था, यो संविधान, यसका उपलब्धिहरू, यसका विशेषताहरू छन् नि, ती त्यति बेलामा लहरकै भरमा मात्रै आएका हुन् र होइनन् नि। यो त धेरै चरणबद्ध छ। पहिलो संविधान सभाले संविधान बनाउने कामलाई पूर्णता दिन नसकेपछि फेरि अर्को संविधान सभाको चुनाव भयो। त्यस पछाडि पनि कति अप्ठ्यारो भयो, कति दबाब भयो, र पनि यहाँका दलहरू मिलेर त्यो इच्छा शक्ति दलका नेताहरूमा भएको हुनाले हामीले संविधान ल्यायौँ, संविधान पायौँ। त्यसैले यो संविधानको रक्षा र विकास गर्न जरुरी छ। यसको रक्षा र विकास गर्ने भनेको अघि हामीले पहिलो चरणको कुरा गऱ्यौँ नि, यसले हो एउटा। दोस्रो, यसलाई रिभिजिटै गर्न सकिन्न भन्ने हो र होइन। यसको रक्षाका लागि, थप विकासका लागि पनि रिभिजिट गर्नु पर्यो भनेदेखि त्यो कसैको लडले चाहनाले मात्रै भन्दिनँ मैले, त्यसो गर्नु हुँदैन भन्छु मैले। त्यो समझदारीका साथ हैन, त्यो आवश्यकता, त्यो औचित्य, त्यो ठानियो भने, त्यो देखियो भने, त्यो महसुस गरियो भनेदेखि त्यसपछि त्यसलाई पुनरावलोकन गर्न, त्यसमा रिभिजिट गर्न सकिने कुरा भयो। कसैले चाहँदैमा अमुक अमुक विषयमा केन्द्रित हुन मिल्ने हो र होइन नि त्यो त। यसका त संरचनागत कुराहरू छन्, त्यो संविधानले नै त्यस्ता प्रावधानहरू राखेको छ जो कति चाहिँ अपरिवर्तनीय छन्, त्यसमा हामी प्रवेश गर्नै सक्दैनौँ।
कतिपय विषयहरूमा हामीले रिथिङ्क गर्न सक्ने खालको स्थिति होला, तर त्यसका निम्ति पनि त विधिहरू छन्, प्रक्रियाहरू छन्। तपाईँ हामीले अघि चर्चा गऱ्यौँ नि कि अहिले यहाँ प्रतिनिधि सभाले मात्रै भनेर हुन्छ हुँदैन, कति प्रदेश सरकारका सरोकारका विषय छन्, त्यतिले मात्रै हुन्छ हुँदैन, राष्ट्रिय सभाको सरोकारका विषयहरू छन्। त्यसैले यो यत्तिकै भइहाल्ने चिज छैन। तर यो चाहिँ के छ भनेदेखि हामीले यो संविधानको रक्षाका निम्ति, विकासका निम्ति, यो व्यवस्थालाई हामीले चाहिँ सफल बनाउनका निम्ति पनि रिभिजिट गर्नुपर्ने आवश्यकता बोध भयो भनेदेखि, त्यो औचित्य चाहिँ तपाईँको ठानियो भनेदेखि, त्यो एक दुईले मात्रै भन्दिनँ मैले, त्यो आवश्यकता देशको राजनीतिले त्यो बोध गर्यो भनेदेखि प्रवेश गर्न सकिन्छ।
हजुर, कांग्रेस एमाले मिलेर अरू साना दलहरूलाई विश्वासमा लिन पर्यो, कन्भिन्स गराएर चेन्ज गर्नु पर्यो होइन।
सबै
धेरैले चाहिँ अनुभूत गरेको छ, हामीले यो दुई पटकको निर्वाचनपछि प्रदेश, केन्द्र र स्थानीय सरकारको सञ्चालनको अवधिलाई हामीले समीक्षा गर्दै आइरहेका छौँ होइन। कतिपय माओवादीले, एमाले, काङ्ग्रेसले होइन, तत्त पार्टीहरूले चाहिँ महसुस गरेका छन् कि यी चाहिँ अस्थिरता निम्त्याउने कारणहरू रहेछन् भनेर। यही निर्वाचन प्रणाली रहेसम्म चाहिँ देशमा कुनै पनि पार्टीले बहुमत पनि नल्याउने, अस्थिरता भइरहने, साना दलको चलखेल बढिरहने भन्ने त्यो चिन्ता चाहिँ सबैबाट आएको छ होइन। र अर्को कुरा चाहिँ कांग्रेस र एमाले जस्तो ठुला पार्टीहरू जो प्रजातन्त्र र गणतन्त्र ल्याउनलाई जीवन बलिदान गरेका थिए, ती पार्टीहरू अब एक ठाउँमा उभिसकेपछि यो संविधानविदहरूले पनि भनिरहेका छन्, यो सङ्घीयताविदहरूले पनि भनिरहेका कुराहरू छन् होइन। प्रदेश सरकार नेपाल जस्तो देशलाई अलिक हाँडो भयो, यो खर्चिलो भयो, यो सङ्ख्या पनि ठुलो भयो, अब कांग्रेस र एमाले एक ठाउँमा उभिएपछि त्यसलाई संविधान संशोधन गरेर हुन्छ कि कसरी हुन्छ, कि चाहिँ प्रदेशमा उपस्थित जनाउने सांसदहरूको सङ्ख्यालाई घटाउनु पर्यो, कि होइन भने चाहिँ प्रदेशको अधिकारलाई केन्द्रमा र स्थानीय सरकारमा चाहिँ आधा आधा गरेर प्रदेश हटाउनु पर्यो भन्ने राय पनि आइरहेको छ। एमाले र कांग्रेस यसमा एक ठाउँमा उभिन सक्ला?
पहिलो कुरा अहिले यति बेला यो विषयमा तपाईसँग छलफल गरिरहँदाखेरि मैले मेरो आफ्नो मत, मेरो आफ्नो मान्यता प्रस्तुत गर्न उचित ठान्दिनँ, पहिलो कुरा हैन। किनभने समयक्रममा यसका निम्ति विहङ्गम छलफल होला, बहस होला, विमर्श होला, त्यसमा हामीले चाहिँ प्रवेश गरौँला।
हस्, यसलाई यति मात्रै भनेर टुङ्गाउँ उसले, यसमा विचार नदिने भएपछि। तर यो कांग्रेस एमाले एक ठाउँमा उभिन साथै संविधान संशोधनको लागि भनेर एउटा संवैधानिक आयोग बनाउने र त्यसमा पूर्व न्यायाधीश, प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नाम अगाडि सारेको छ नि। यो मिडिया ट्रायल हो कि
यस्तो छ, यो बाहिर चर्चाको विषय हो। अघि तपाईँले पनि तपाईँले पनि भन्नुभएको थियो नि कि चाहिँ तपाईँको लिखित रूपमा त केही छैन हामीसँग, मसँग पनि छैन, तपाईँसँग पनि छैन, होइन।
एमालेको विषयवस्तु हो कि नै हो? छैन, तर प्राथमिकताका साथ त्यो विषयले उठान।
यो चर्चा परिचर्चा भएको विषय हो, यसमा हामी प्रवेश गरेका छैनौँ औपचारिक रूपमा। मैले अघि तपाईँलाई चर्चा गरेँ नि, चाहिँ संविधानसँग जोडिएको विषय भनेको यो संविधानको, यो व्यवस्थाको रक्षा र विकासका निम्ति त्यसको रिभिजिट गर्न सकिने, पुनरावलोकन गर्न सकिने स्थितिहरू हुन्छ। तर त्यसका निम्ति त धेरै प्रक्रिया छन्, धेरै चरण छन्, त्यसको औचित्यको कुरा, आवश्यकताको कुरा छ। यी सबैका आधारमा प्रवेश गर्न सकिने विषय भयो। त्यो कसैले चाहँदैमा त्यो भइहाल्ने कुरा भएन।
कल्याण श्रेष्ठको नाम के हो?
तर चाहिँ के छ भने नेकपा एमाले र नेपाली कांग्रेसका बीचमा भएको यो राष्ट्रिय सहमतिको सरकारको कुरा, यो व्यवस्थाका सम्भाग राजनीतिक दलहरू, मुख्य राजनीतिक दलहरू एमाले कांग्रेसले अनि यो यसको रक्षा र विकासका निम्ति यी विषयमा पनि एकपटक रिभिजिट गर्नुपर्छ भन्ने खालको भयो भने एउटा आवश्यक जनमत बनाएर आवश्यक दलहरूको बीचमा चाहिँ तपाईँको समझदारी कायम गरेर भिजिट गर्न सकिने भयो। विधिले के भन्छ, प्रक्रियाले के माग्छ, त्यस अनुसारले जान सकिने भयो। अहिले नै त्यो विषय बनाएर मात्रै यो चाहिँ समझदारी भएको हो भनेर बुझिदिनु हुँदैन,
कल्याण श्रेष्ठकै नेतृत्वमा चाहिँ संविधान संशोधनको लागि चाहिँ तयारी गरिने हो।
बिल्कुलै होइन। यो मैले भने नि त्यो विषयमा प्रवेशै नगरिएको छैन भनिसके पछाडि व्यक्तिको बारेमा त भन्ने जाने कुरै भएन।
हस्, यसलाई तर यसले अलिक बढी उठान पायो क्या यो विषयले, यो नामले, त्यही भएर सोधेँ मैले यहाँलाई होइन।
हो, त्यो चर्चा परिचर्चा पर्याप्त रूपमा भयो, तर यो विषय प्रवेशै नभए हुनाले व्यक्तिको बारेमा त हुने कुरै भएन,
हजुर, अब भन्नुहोस् त, अब तपाईँले एकदमै राम्रो उद्देश्य राख्नुभयो होइन, यो जनताको लागि देशवासीलाई उत्साहित बनाउनलाई भनिन्छ। अब उत्साहित चाहिँ तब मात्र हुन्छ कांग्रेस एमाले मिलेपछि देशभित्र बेरोजगार, अर्धबेरोजगार युवाहरू शिक्षित अशिक्षितले कति रोजगार पाउँछन्, विदेश पलायन हुनबाट कति रोकिन्छन् भन्ने चाहिँ कांग्रेस एमाले सत्तामा पुगेको उपलब्धिको मापन होला खास मूल रूपमा चाहिँ।
बिल्कुलै हो। अझै यसमा जोड्छु म, भूमिसँग सम्बन्धित रहेको समस्या अहिले पनि सुकुम्बासी छन्, अहिले पनि अव्यवस्थित बसोबासी छन्, अहिले पनि भूमिहीन दलित छन्। हाम्रो संविधानले चाहिँ तपाईँको कतिपय मौलिक हकमा स्थापित गरेका जनताका अधिकारका कुरा छन्। यो समस्यालाई समाधान गर्ने काम पहिलो प्राथमिकता हुनुपर्छ भन्छु म चाहिँ।
यो सरकारले पनि त त्यो त 5 लाखलाई दिने भनेकै थियो त, त्यो त सरकारको प्राथमिकतामा कार्यक्रममा पर्छ, तर वितरण कहिले हुँदैन।
बिल्कुलै हो। त त्यसैले काममा यो ढङ्गले अगाडि बढ्नुपर्नेछ। हामीले पनि पायौँ समय समयमा अवसर, ठ्याक्कै त्यो अवसरको सदुपयोग हामीले गर्न सकेनौँ भन्छु म। त्यसैले अहिले अब फेरि पनि भूमिसँग सम्बन्धित रहेको समस्या फेरि फेरिका निम्ति यत्तिकै राखिरहन मिल्दैन।
त्यो एउटा मौका।
अब
हस्, यो पनि समाधान गरोस् यो कांग्रेस एमाले होइन। अब भन्नुहोस् त, यति पवित्र उद्देश्य बोकेर हामी सरकारमा जाँदैछौँ भनेर यहाँले एमालेको पार्टी सचिवको तर्फबाट भन्नुभयो, कांग्रेस एमाले त्यसै हामी एक हुन लागेको होइनौँ भनेर होइन, लथालिङ्गको अवस्थालाई सुधार्नलाई भनिरहनु भएको छ होइन। अब यी सबै उद्देश्य प्राप्तिको लागि त अलि लामो यात्रा गर्नुपर्ने होला। विगतलाई हेर्दा 4-6 महिना या 65 दिन र 4 महिनाको बढी कुरा देखिया छ होइन। एमाले र काङ्ग्रेसको सहयात्राको अवधि चाहिँ कति हुन्छ?
मलाई के लाग्छ भनेदेखि नि, यो विगतलाई दिमागमा राखेर, सामनेमा राखेर, त्यसलाई नदोहोर्याउने गरी चाहिँ तपाईँको समझदारीका साथ मूल ध्येय, मूल उद्देश्य जे बनाएर हामी यो नयाँ ढङ्गले अगाडि बढ्न खोज्दैछौँ नि, त्यतातिर केन्द्रित भएर अगाडि बढ्न पर्यो। यसका निम्ति त विगततिर फर्कन भएन, त्यसबाट शिक्षा मात्रै लिन पाउँछौँ। यो सरकारलाई, अब बन्ने सरकारलाई भन्छु म, अब बन्ने सरकारलाई यी सबै विषयहरूमा प्रवेश गर्ने कुनै छुटै छैन, अनुमति छैन। यसलाई असफल हुने छुट छैन, अनुमति छैन। यो फेरि यो वा त्यो प्रकारले अस्थिर हुने त्यो छुट छैन, अनुमति छैन। यसले मात्रै अस्थिरतालाई अन्त्य गर्ने, स्थिरता कायम गर्ने, चाहिँ तपाईँको सुशासनलाई कायम गर्ने, जनसरोकारका विषयलाई केन्द्रमा राखेर अगाडि बढ्ने मात्रै छुट छ यसलाई।
त्यो सबै उद्देश्य आयो। एमाले र कांग्रेस एक वर्ष चाहिँ अगाडि बढ्लान् सँगै
समय सीमा नतोकौँ न, हामीले त के भनेका छौँ भने यो कार्यकाल 84 यो कार्यकालमा स्थिरता र सुशासन दिने प्रयोजनले यो राष्ट्रिय सहमतिको सरकार बनाउने उद्देश्यले नेकपा एमाले र नेपाली कङ्ग्रेसको बिचमा समझदारी भएन हो।
कि 84सम्म भनौँ त?
त्यसले गर्दाखेरि हामी त 84सम्म आगामी निर्वाचनसम्म यसले नेतृत्व गर्नुपर्छ।
त्यस्तो समझदारी त अब अघिल्ला
म त
त्यो कमिटमेन्ट त कहीँ आएको छैन। फेरि
भन्छु दुईटा दलले राष्ट्रिय सहमतिको सरकारको आकार दिनुपर्छ, भएका अरू दलले पनि त्यसलाई सकारात्मक भावका साथ साथ दिनुपर्छ र त्यो जिम्मेवारी बोधका साथ नेतृत्व गर्नुपर्छ। बायस भएर कुनै आग्रह पालेर हामी ठाउँमा पुग्न सक्दैनौँ बिल्कुलै।
समय सीमा नतोकौँ उस भयो कि। मैले यो समय सीमाको कुरा चाहिँ किन सोधेँ भन्दाखेरि यहाँको पार्टीका श्रद्धेय अध्यक्ष केपी ओली र प्रधानमन्त्री प्रचण्डबीच अब असार 15 देखि 17 कोलाई हेर्ने हो भने स्वर्ग गए पनि सँगै नर्क गए पनि सँगै भनेर उहाँले बाचा कसम खानु भएको थियो। तर 2 दिन पनि टिक्न सकेन। दिउँसो बोलेको कुरा मध्यरातमा अर्कै निर्णय आयो। त्यही भएर यो एमाले र काङ्ग्रेसको न सिद्धान्त मिल्छ, न विचार मिल्छ, न यसलाई प्राकृतिक नै भन्न मिल्छ। तर भन्नेहरूले चाहिँ कांग्रेस र एमाले दाजुभाइ उस्तै उस्तै पार्टी हुन्, नाम मात्रै फरक पनि भन्छन् भन्न त होइन। तर यसको यात्रा कति होला भनेर मैले आशंका गरेको मात्रै हो।
अब यो धुर्बली मात्रै हुँदो रहेनछ क्या, यो व्यवहारको कुरा रहेछ।
यो अर्को कुरा महत्त्वपूर्ण।
त्यसले गर्दाखेरि सिद्धान्त, त्यसैले त जननेता मदन भण्डारीले भनेको कुरा अहिले हामीले सम्झिरहन्छौँ नि कि सिद्धान्त र व्यवहार भनेको फरक फरक कुरा रहेछन् कि। यो व्यवहार भनेको जीवन हो क्या र सिद्धान्त भनेको चाहिँ तपाईँको सिद्धान्त नै हो। त्यो सिद्धान्तलाई व्यवहारमा परिणत गर्न सकिन्छ कि सकिन्न भन्ने मुख्य रहेछ। त्यसले गर्दाखेरि हामीले ध्यान दिनुपर्ने, सचेत हुनुपर्ने यही छ कि हामीले जुन उद्देश्यका साथ समझदारी बनाएका छौँ त्यो उद्देश्यमा केन्द्रित भएर हामीले यात्रा तय गर्नुपर्नेछ। काम व्यवहार अर्थात् कर्म गर्नुपर्ने भएको छ। हामीले गरेका यी वचनहरू छन् नि, यी प्रतिबद्धताहरू, यी बोलीहरू हामीले व्यवहारमा त्यसलाई चाहिँ प्रमाणित गरेर देखाउनु पर्नेछ।
हस्, यहाँहरूको यो यात्रालाई सफलता मिलोस्। समय र संवादको लागि शुभकामना।
धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेकपा एमालेका केन्द्रीय सचिव एवं सुदूरपश्चिम प्रदेशका इन्चार्ज छविलाल विश्वकर्मासँग अहिलेको समसामयिक राजनीतिक परिस्थितिका बारेमा जान्ने प्रयास गऱ्यौँ र एमाले र काङ्ग्रेसको सहयात्रा कति महिना या कति वर्ष भन्ने सवालमा पनि हामीले आकलन गर्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।